हुन्छ। सो तपाईँले अहिले सार्दा सार्दै छुट्यो भने पनि रेकर्डेड भिडियोमा हेर्नु होला है। सो नेक्स्ट स्लाइडमा जाउँ। सेन्टर 0, 0 भयो। अब सेन्टर एच कमा के हुँदा के हुन्छ? सर्कल इक्वेसन फेरि लेख्नुहोस्, अलिक छिटो लेख्नुहोस्। Circle equation with center h comma k, h comma k with radius a unit। Radius चाहिँ कति छ रे? ए युनिट्स। ल, यति बेला सर्कलको इक्वेसन हुन्छ। सेन्टर कता छ? एच कमा केमा छ, कहीँनिर छ? 0, 0 छ। यसको रेडियस कति छ? ए छ। इक्वेसन अफ सर्कल भनेको एकदम बेसिक कन्सेप्टबाट जाँदैछु म, एक्स माइनस एचको whole square plus y minus के को whole square is equal to a square। यसको सेन्टर कति हुन्छ? एच कमा के हुन्छ। यसको रेडियस कति हुन्छ? यसको रेडियस हुन्छ ए युनिट। यसको रेडियस हुन्छ ए युनिट। सबैजनाले लेख्नुभयो? ल, यहाँनिर हेर्नु त के भयो। अब फर्मुला पहिला हिजो धेरै साथीहरूले फर्मुला भन्दै हुनुहुन्थ्यो, अब म छिटै नै फर्मुला भ्याउँछु। यो सबैले गर्नुभयो? भयो, ठिक छ। सो सबैलाई यो क्लियर छ। अब नेक्स्ट पार्ट एउटा अलि एक स्टेप फर्काएँ मैले। सो सेन्टर एच कमा के भएको, सेन्टर एच कमा के भएको र circle equation at center h comma k touches both axis, both axis। ल, यो कस्तो होला त यसको? ल, कसैले भन्न सक्नुहुन्छ टचेस बोथ एक्सिस भनेपछि कस्तो होला त सर्कल? 10 क्लासबाटै पढ्दै आएको टचेस, यो सर्कल जस्तो नभए नि सर्कल जस्तो मान्नु होला है। सो टचेस बोथ एक्सिस हुनको लागि सर्कल यस्तो हुनु पर्यो। सो यसको सेन्टर कति भयो? एच कमा के भयो। यहाँ यहाँसम्म, यो यहाँ यहाँसम्म कति हो बाबु नानी? हो एच हो। यहाँ यहाँसम्म कति हो? के हो। भनेपछि यहाँ त रेडियस is equal to यो यति लेन्थ र यति लेन्थ इक्वल भयो नि त। सो यहाँ here radius equal, radius भनेको के? ए इक्वल्स एच इक्वल्स के हुन्छ? Equation of circle is x minus h को whole square plus y minus k को whole square is equal to a square। अब यहाँ ए को ठाउँमा एच राखे नि हुन्छ, के को ठाउँमा एच राखे नि हुन्छ। सो मैले सबैमा ए राख्थेँ ल, प्लस why minus ए को whole square is equal to a square। ठिक छ। अब हामी एनइबीलाई फोकस गरेर यो बेसिक कन्सेप्टहरू मात्र भयो, बेसिक कन्सेप्ट मात्र हो। अब यसपछि जेनरल इक्वेसन लेखेर टेन्जेन्टमा हामी गइहाल्छौँ। पहिला माइन्डमा सर्कल छ भनेर सर्कल घुसाएर पढ्नुहोस्। सर फर्स्टदेखि प्लिज भनेको छ, रेकर्डेड भिडियोमा आउँछ है बाबु फर्स्टदेखि। डेरिभेटिभ केही पनि सुरु भएको छैन, it's starting class, म्याथको बल्ल कोर्स सुरु भएको छ है। विशाल जयसवाल नातिनु ल, म 2 मिनटमा फर्मुला भ्याउँछु। So circle equation centre h comma के यो भइहाल्यो। अब जेनरल इक्वेसन हिजो हामीले कुरा गरिसकेका छौँ। जेनरल इक्वेसन अफ सर्कल के हुन्छ भन्नु त? General equation of circle, general equation of circle के हुन्छ ल भन्नुहोस् त? X square plus y square plus 2gx plus 2fy plus c equals 0। यसको सेन्टर हुन्छ minus g minus f। Okay, यसको रेडियस हुन्छ root under g square plus f square minus c। अब हामी स्ट्रिक्टली एनइबीमा के के आउँछ, सर्कलबाट कुन कुन फर्मुला आउँछ भन्दा टेन्जेन्टको आउँछ। एनइबीमा आउने नै सर्कलसँग टेन्जेन्ट हुने मात्र आउँछ है, सर्कलसँग टेन्जेन्ट हुने मात्र आउँछ। ल, अब यो फर्मुला इम्पोर्टेन्ट छ है, यो फर्मुला इम्पोर्टेन्ट छ, इक्वेसन अफ टेन्जेन्ट। अब यो चाहिँ मैले बल्ल एनइबी लेखेँ, अहिलेसम्मको चाहिँ हाम्रो जस्ट स्टार्टिङ हो है। इक्वेसन अफ टेन्जेन्ट जसको whose slope is m in circle x square plus y square is equal to a square, जे भन्दा पनि हुन्छ है इन सर्कल। सो In circle. यति बेला इक्वेसन अफ टेन्जेन्ट कसैले भन्न सक्नुहुन्छ? Y is equal to mx plus minus a root under 1 plus m square. This is very very important formula. यो लेख्नुहोस्, equation of tangent whose slope is m in circle है। भनेपछि यो सर्कल भयो, यो टेन्जेन्ट भयो र यो टेन्जेन्टको स्लोप तपाईहरुलाई थाहा छ, यो टेन्जेन्टको स्लोप पनि थाहा छ, ए रेडियस पनि थाहा छ र यो टेन्जेन्टको स्लोप के छ, यसको स्लोप के पनि थाहा छ, एम पनि थाहा छ, टेन्जेन्ट पनि थाहा छ तपाईलाई, टेन्जेन्टहरू पनि थाहा छ, टेन्जेन्टको स्लोप पनि थाहा छ, रेडियस पनि थाहा छ भने यो फर्मुला युज गर्नु होला, यो फर्मुला युज गर्नु होला है। ठिक छ, फर्मुला लेख्नुभयो सबैले, y is equal to mx plus minus a root under 1 plus m square. ठिक छ। ल, next part is equation of circle. Circle यो पनि एनइबीमै सोधिरहेको छ। Equation of circle at point x1 comma y1 on circle. सर्कलको equation कति छ? X square plus y square is equal to a square is x x1 plus y y1 is equal to a square. यो ठिक छ? हेर्नुस् त सबैजनालाई ठिक छ। इक्वेसन अफ सर्कल हिजो हामीले लास्टमा यहाँसम्म गरेर गएको थियौँ है त, लास्टमा हामीले यहाँसम्म गरेर गएको थियौँ। क्वेसन सल्भ अर्जुन बाबु, अब एकैछिनमा क्वेसन सल्भ हुन्छ। लास्ट एउटा फर्मुला लेखेर, सो लास्ट एउटा फर्मुला लेखौँ। Equation of circle, equation of circle होइन, यहाँ टेन्जेन्ट लेख्नु है, सरी यहाँ टेन्जेन्ट लेख्नु ल, इक्वेसन अफ टेन्जेन्ट, ओके, यहाँ टेन्जेन्ट लेख्नु है, यहाँ टेन्जेन्ट लेख्नु। Equation of tangent last formula at point x1 comma y1 on circle x square plus y square plus 2gx plus 2fy plus c equal 0 is के हुन्छ यसको ल भन्नुहोस् त कसैले? X x1 plus y y1 plus g times x plus x1 plus f times y plus y1 plus c equals 0। ए होइन र, हेर्नुहोस् त, this is the required formula. हो, यो फर्मुला टिप्नुहोस् है, यो नै हो लास्ट फर्मुला। लेन्थ अफ टेन्जेन्टको कुरा हामी हिजो नै गरिसक्यौँ, root under x1 square plus y1 square minus a square है, लेन्थ अफ। अब हामी क्वेसन गरौँ, ठिक छ? ठिक छ, अब हामी क्वेसन गर्ने ल। पहिला सारौँ त, equation of tangent at point x1 y1 on circle. यो सर्कलको इक्वेसन यो छ भने यो फर्मुला लाउने, सर्कलको इक्वेसन यो छ भने यो फर्मुला लाउने, ठिक छ। अनि टेन्जेन्टको मैले भनेको छु, हेर्नुहोस् है, यदि स्लोप थाहा छ भने यो फर्मुला युज गर्ने। यो तिनवटा फर्मुला मात्र दिएँ मैले। यदि टेन्जेन्टको स्लोप एम थाहा छ, रेडियस ए थाहा छ भने यो गर्ने। यदि तपाईँको पोइन्ट x1 y1 थाहा छ, पोइन्ट र रेडियस थाहा छ भने यो युज गर्ने। यदि हामीलाई पोइन्ट थाहा छ, सर्कलको इक्वेसन यो छ भने यो फर्मुला युज गर्ने। तिनवटा कुरा भने। फर्स्ट यदि स्लोप थाहा छ एम र रेडियस थाहा छ, यो युज गर्ने। स्लोप र रेडियस थाहा छ भने यो युज गर्ने। सेकेन्ड, पोइन्ट x1 y1 थाहा छ र रेडियस थाहा छ भने यो युज गर्ने। र यदि सर्कलको इक्वेसन यो थाहा छ x square plus y square plus 2gx plus 2fy plus c equal to 0 छ र x1 y1 छ भने यो गर्ने। ल, नर्मलको चाहिँ पर्पेन्डिकुलर, नर्मलको चाहिँ यस्तो हुन्छ है, नर्मलको चाहिँ एएक्स प्लस, ल लेख त, लेख त लास्टवाला एउटा बाबुले भनिहाल्यो। ल ल, नर्मलको भनिरहेको छ इक्वेसन if, अर्को उसमा लेख हो। सो इक्वेसन अफ if, अर्को लाइनमा लेख, if equation of tangent is ax plus by plus c is equal to 0, then normal equation is bx minus ay plus k is equal to 0, where the value of k is to be determined. The value of k is to be determined.
र सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट लेख्छु है नर्मलको लागि। एकजना बाबुले भन्दै हुनुहुन्थ्यो नर्मलको इक्वेसन लेखिदिनु सर भनेर। यदि टेन्जेन्टको इक्वेसन निकालिसकेपछि टेन्जेन्टको इक्वेसनलाई ax plus by plus c is equal to 0 गर्ने, टेन्जेन्टको इक्वेसनलाई ax plus by plus सीसँग is equal to 0सँग compare गर्ने र नर्मलको equation bx minus ay plus k is equal to 0 गर्ने। अब के को भ्यालु कसरी निकाल्ने, के को भ्यालु कसरी निकाल्ने? नेक्स्ट पोइन्ट टिपौँ, एकदमै इम्पोर्टेन्ट पोइन्ट, एकदमै इम्पोर्टेन्ट पोइन्ट याद राख्नु होला। Normal always passes through center of circle. Normal always passes through, normal always passes through center of circle. Circle. Normal always passes through center of circle. Normal जहिले पनि कहाँबाट पास हुन्छ रे? सेन्टर अफ सर्कलबाट पास हुन्छ। ठिक छ? Normal always passes through center of circle. अब अर्को कुरा, यस्तै एउटा फिगर बनाउँछु म। यो फिगर बनाउनु सबैजनाले। यो सर्कल भयो, हेर्नुहोस्, यो एउटा पोइन्ट भयो, यो रेडियस तान्यो। Radius is perpendicular to tangent, याद राख्नु होला। रेडियस चाहिँ जहिले पनि केसँग पर्पेन्डिकुलर हुन्छ अरे? टेन्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ। Radius is perpendicular to tangent, radius perpendicular tangent हुन्छ। अब नर्मल भनेको कस्तो हो त? जुन टेन्जेन्टसँग, टेन्जेन्ट चाहिँ पर्पेन्डिकुलर टु के? पर्पेन्डिकुलर टु के? नर्मल। टेन्जेन्ट चाहिँ केसँग पर्पेन्डिकुलर हुन्छ? नर्मल। भनेपछि यदि तिमीलाई टेन्जेन्टको स्लोप m1 थाहा छ भने नर्मलको स्लोप m2 हो भने तिमीले के गर्न सक्छौ? M1 into m2 is equal to -1। यो कुरो याद राख्नु होला, m1 into m2 is equal to -1। र अर्को कुरा बुझ्नुहोस् कि यो पनि नर्मल हो, यो लाइन नर्मल हो, normal is perpendicular to tangent. तर याद राख्नु होला, यदि यो नर्मल हो भने यो पनि नर्मल हो, यो नर्मल हो भने यो नर्मल जहिले पनि केबाट पास भयो हेर्नु त, यो नर्मल जहिले पनि केबाट पास हुन्छ? सेन्टरबाट पास हुन्छ। नर्मल अलवेज पासेस थ्रु, यो टेन्जेन्ट हो, यो मैले बनाएको the line which touches the circle at only one point, the line which touches the circle at only one point. त्यस्तो लाइन जसले सर्कलको एउटा मात्र पोइन्टमा छुन्छ भने त्यसलाई टेन्जेन्ट भन्छ। टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन, टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन नै नर्मल हो। त्यो नर्मल नै केबाट पास हुन्छ? सेन्टर अफ सर्कलबाट पास हुन्छ। यो सेन्टरबाट पास भएपछि त्यो के को भ्यालु त्यहाँ एक्स भएको ठाउँमा हालेपछि आउँछ। अब क्वेसनमा जाउँ। Everybody guys, every guys ready? Ready छ भने फर्मुलाहरू सबै गर्नु भएको छ भने तपाईँहरूले ओके भन्नु छ। ल म जान्छु, क्वेसन गरौँ, ठिक छ? अब क्वेसन गरौँ। ल स्योर भन्नुभएको छ, ल ठिक छ। अब क्वेसन गर्ने, ल सबैलाई फर्मुलाले बोर त भएको छैन नि। Let's go guys, let's go, let's go. ल अब एउटा क्वेसन गरौँ है त। सो अब एउटा क्वेसन छ, so that the line 3x minus 4y is equal to 25 and the circle, पहिला क्वेसन कपी गर्नु है छिटो छिटो। एन्ड the circle, laptop बा मोबाइल मात्र चलाएर बस्ने नि त्यहाँ, आवाज मात्र सुनेर म्याथमेटिक्स आउँदैन। म्याथमेटिक्स आउनको लागि लेख्नै पर्छ है साथी हो। कापीमा लेख्नु भएको छ कि छैन? लेख्नु भएको छ भने यस भनेर मेसेज गर्नुहोस्। Two coincident points. ल so that the, यहाँ के बनाएको छ? So that the line 3x minus 4y is equal to 25 and the circle intersect in two coincident points. So two coincident points भनेको के हो त ल भन्नुहोस् त। टु कोइन्सिडेन्ट, कोइन्सिडेन्ट भनेको ओभरल्याप है, ओभरल्याप हुने पोइन्टलाई कोइन्सिडेन्ट पोइन्ट भन्छ। भनेपछि यसको सोल्युसन कतिवटा पोइन्ट आउनु पर्यो? एउटै पोइन्ट आउनु पर्यो। भनेपछि एउटा कुरा याद राख, एउटा कुरा याद राख, यो सर्कलको इक्वेसन मानौ यो एउटा लाइनको इक्वेसन, यदि यो लाइनले दुई ठाउँमा काट्यो भने, यो लाइनले दुई ठाउँमा काट्यो भने यो टेन्जेन्ट हुन्छ कि हुँदैन? है है, यो लाइनले, यो सर्कललाई यो लाइनले दुई ठाउँमा काट्यो भने टेन्जेन्ट हुन्छ कि हुँदैन? हुँदैन नि। किन हुँदैन? टेन्जेन्ट हुनलाई कति ठाउँमा काट्नुपर्छ? एक ठाउँमा काट्नुपर्छ। उसो भए तपाईँहरूलाई म हिन्ट दिन्छु, यो यहाँबाट एक्सको भ्यालु लगेर यहाँ राख्नुहोस्, यहाँ राखिसकेपछि एउटै मात्र पोइन्ट आयो भने intersected coincident points or perfect square भन्नु पर्यो गाइस, पर्फेक्ट स्क्वायर। यदि दुईटा पोइन्ट आयो भने that line is not a tangent.
यस्तो छ भने यो टेन्जेन्ट होइन। यसरी एउटा मात्रै पोइन्ट आयो सल्भ गर्दा भने यो के हो त? यो टेन्जेन्ट हो। This is tangent, this is tangent. यसलाई सेकेन्ड पनि भन्छ, सेकेन्ड पनि भन्छ, सेकेन्ड पनि भन्छ, कर्ड पनि भन्न मिल्छ। यतिलाई चाहिँ कर्ड पनि भन्न मिल्छ है। यो अर्कै लाइन हो। सो हामीले खोजेको कस्तो हो त? हामीले यो यहाँ यो दुईटा इक्वेसन सल्भ गरेर हामीले निकाल्न खोजेको के हो त? एउटै पोइन्ट निकाल्न खोजिरहेछौँ। सो तपाईँहरूलाई मैले टाइम दिन्छु 2 मिनट्स गाइज, छिटो हरिअप, 2 मिनटभित्र कम्प्लिट गर्नुहोस्, ठिक छ? टाइम 2 मिनट। ल, गर्न इच्छा हुने साथीहरूले गरिहालौँ। ल, म सुरु गरौँ त सोलुसन। सोलुसन है त, सोलुसन म सुरु गरिहाल्छु। त कसैले जान्नुहुन्छ भने, गरिसकेका छ भने लेख। ल, फिगर चाहिँ यसो दुई ठाउँमा यदि सल्भ गर्यौ, दुईटा इक्वेसन सल्भ गर्यौ है, दुईटा इक्वेसन सल्भ गर्दा दुई ठाउँमा काट्यो भने चाहिँ कोइन्सिडेन्ट भएन, पोइन्ट दुईटा आयो भने। एक ठाउँमा काट्यो भने चाहिँ के हुन्छ? यदि त्यो लाइनले एक ठाउँमा मात्र काट्यो भने चाहिँ के हुन्छ भन त? टेन्जेन्ट हुन्छ। ल, विशालले 3 comma -4 3 comma -4, nice one, nice one, okay, ठिक छ, विशालको आइरहेछ। पृथ्वीराज, ल है बाबु, टाइम पास नगर, पढ बाबु। So that the line and the circle intersect. Here the equation, solution सुरु गरेँ है। ल साथी हो, here the equation of line is, equation of line is के छ भन त? 3x minus 4y is equal to 25। यो माइनस उता जाँदा के हुन्छ? प्लस हुन्छ। सो माइनस उता जाँदा प्लस भयो। x को भ्यालु कति आयो भन त? 25 plus 4y by कति आयो? 3 आयो। Equation first. So यो इक्वेसन यो नबुझ्ने त कोही पनि छैन होला है। So 3x minus 4y is equal to 25, minus 4y उता जाँदा प्लस 4y, यो 3 मल्टिप्लाईमा छ हेर्नुहोस् त, उता जाँदा डिभाइडमा भयो। x भनेको 25 plus 4y by 3। Now equation of circle is, equation of circle is, equation of circle कति हुन्छ ल भन्नुहोस् त मलाई। X square plus y square is 25। So equation of circle is के भनेको छ? X square plus y square is equal to 25। Now use equation first. X को ठाउँमा कति राख्नु पर्यो? 25 plus 4y by कति? 3 को square plus y square is equal to 25। ठिक छ। सो अब ल भन्नुहोस्, a plus b को होल स्क्वायर कति हुन्छ? 25 प्लस 4y को होल स्क्वायर प्लस 3 को स्क्वायर कति भयो? यहाँ 3 को स्क्वायर है 9 plus y square is equal to 25। ल भन्नुहोस्, a plus b को होल स्क्वायर कति हुन्छ? A square plus 2ab plus b square. So a square 25 को स्क्वायर 625 प्लस 2ab 25 चौको 100 200, यो खोल्न सक्नुहुन्छ होला। प्लस 4 को स्क्वायर कति हुन्छ? 16y square, a plus b को होल स्क्वायरमा खोलेको, ठिक छ। प्लस बाई 9 प्लस कति भयो? Y square is equal to 25। So 9 ले यता मल्टिप्लाई गर्नु, 625 plus 200y plus 16y square plus 9y square is equal to कति भयो साथी हो? 25 बाई कति भयो? 9। ठिक छ, यहाँसम्म ठिक छ। हेर्नुहोस् त, ल अब यदि यो हो भने यो 9 ले उता मल्टिप्लाई गर्नुहोस् त कति आउँछ रिजल्ट? 625 प्लस 200y plus 16 र 9 जोड्दा कति भयो? 25y square. So 25 into 9, 25 नभए कति हुन्छ? 25 दशम 250 भयो के अरे, 250बाट 25 घटाउँदा कति हुन्छ? 225 हुन्छ है। सो 225 भएपछि यो 225 यता ल्याउनुहोस्। सो मिलाएर लेखौँ, 25y square plus 200y, 625बाट 225 घटाउँदा कति हुन्छ साथी हो? 400 is equal to 0। यो पर्फेक्ट स्क्वायर बन्नुपर्ने छ, यो पर्फेक्ट स्क्वायर बन्नुपर्ने छ। सो 25 कमन लिनुहोस् त साथी हो, y square plus 25 चौको 100 8 हुन्छ होला है, अनि प्लस यहाँ कति हुन्छ? 25 चौको 100 16 हुन्छ होला यहाँ, ठिक छ। सो 0 बाई 25 हुन्छ, ए स्क्वायर यो 0 25 उता गएर 0 बाई 25 भएर हरायो, plus 8y plus 16 is equal to 0 by 25। ल है, अब सो ए प्लस बीको होल स्क्वायरमा जान्छ, A square plus 2ab 4 भएन, 2 4 8 भएन, plus 4 square is equal to कति भयो? 0। यो केमा गयो? Why plus 4 को whole square is equal to 0 भने means y plus 4 into y plus 4 is equal to कति भयो? 0 भयो। सो आइदर के भयो त?
कोइन्सिडेन्ट पोइन्ट आयो कि आएन? Either y is equal to के? Y plus 4 equals 0। So y को भ्यालु कति आयो? -4 or -4 or y plus 4 is equal to again के आयो? 0। Y को भ्यालु पनि कति आयो? -4। So when y is equal to -4, x को भ्यालु कति आउँछ ल भन्नुहोस् त? X को भ्यालु कति आउँछ? X को कति भनेको छ? X लाई हामीले कति भनेको छौँ भन्नुहोस् त? X लाई हामीले कति भनेको छौँ? X लाई 25 plus 4y by 3 है, 25 plus 4y by 3। X भनेको 25 plus 4y by 3। So 25 plus 4 into 4 को भ्यालु कति? -16 by 3 कति भयो त? सो 25बाट 16 घटाउँदा 16 9 25 भयो, बाई 3 भयो x को भ्यालु। यता पनि त्यही हो, x भनेको के हो? Again 25 plus 4y by 3। So x को भ्यालु कति आयो? 25 इन्टु y को भ्यालु कति आएको छ? सरी, y को भ्यालु कति आएको छ भन्नुहोस् त? Y को भ्यालु कति आएको छ? Y को भ्यालु कति आएको छ? -4 बाई 3 गर्नुहोस्, यो भनेको नि फेरि कति आउँछ? 3। देयरफोर पोइन्ट is कति भयो? पोइन्ट के आयो? 3 comma -4। Here also point पनि कति आयो? पोइन्ट is कति आयो? 3 कमा -4। यो एउटै पोइन्ट होइन र? यो एउटै पोइन्ट होइन र? एउटै पोइन्ट भएपछि ओभरल्याप भएन र? ओभरल्याप भएपछि कोइन्सिडेन्ट पोइन्ट आयो कि आएन? सो the अब हाम्रो क्वेसन के थियो भन्नुहोस् त? क्वेसनले हामीलाई के भनेको छ भन्नुहोस् त? क्वेसनले हामीलाई के भनेको छ? So that the line and the circle intersect in the two coincident point. Since the point is only one होइन, एउटै मात्र पोइन्टमा इन्टरसेक्ट गरेको हुनाले यी दुईटा एउटै पोइन्ट भनेपछि सर्कलले यसरी सर्कलले दुई ठाउँमा दुईटा पोइन्ट आएका यो टेन्जेन्ट हुन्थेन होइन। यो एउटै पोइन्ट आएको हुनाले, यो एउटै पोइन्ट आएको हुनाले यो लाइन नै, यो जुन लाइन दिएको छ त्यहाँ क्वेसनमा त्यो लाइन नै के हो त? टेन्जेन्ट होइन त। सो कन्क्लुजन त्यही मिलाएर लेख्नु होला। सो ठिक छ। सो कसैले सार्नु छ भने ल सार्नुहोस्। सो रेकर्डेड भिडियोमा जान सक्नुहुन्छ। सो नेक्स्ट क्वेसन गरौँ गाइज। नेक्स्ट क्वेसन, यसमा केही गर्नु पर्दैन। इक्वेसन यस्तो गर, यो जुनले बुझ्नु भएको छैन, एउटा इक्वेसन दिएको छ, एउटा सर्कलको इक्वेसन दिएको छ, एउटा लाइनको एउटा सर्कलको इक्वेसन, दुईटा इक्वेसन सल्भ गर। दुईटा इक्वेसन सल्भ गर्दा एउटै पोइन्ट आयो भने कोइन्सिडेन्ट लाइन, कोइन्सिडेन्ट पोइन्ट, दुईटा आयो भने त्यो टेन्जेन्ट भएन। कन्क्लुजन चाहिँ यो टेन्जेन्ट भयो हो, त्यो लाइन चाहिँ टेन्जेन्ट भयो। प्लस इन्टु माइनस माइनसै हो, कहीँनिर त्यस्तो मिस्टेक छ भने आफै सच्याउनु है। प्लस इन्टु माइनस चाहिँ माइनसै हो, 4 4 16। ठिक छ, अरू केही छ? अर्को क्वेसन गरौँ। ठिक छ। सो क्वेसन बुझाइदिनु भन्नुभएको छ एकजनाले। सो क्वेसन चाहिँ हाम्रो यो छ है, हेर्नुहोस् त क्वेसन के छ। क्वेसन के छ भने त so that the line and the circle intersect in two coincident point. Coincident भनेको के हो एकचोटि मलाई कसैले बुझाइदिनुहोस् न। कोइन्सिडेन्ट भनेको के हो कसैले कमेन्ट गर्नुहोस् त ल। What do you understand by coincident? Coincident line भएको के हो ल भन्नुहोस्। दुईटा लाइनहरू प्यारलल हुने र एक आपसमा ओभरल्याप हुने लाइनहरू नै के हुन्? कोइन्सिडेन्ट लाइन हुन्। 11मा h square is equal to AB भनेर पढाउनु भएको होइन सरहरूले? Overlap lines, nice Ankit, nice. Shravan Lamsal overlap, Ranjit Rawat overlapping line, yes हो, ठिक छ। कोइन्सिडेन्ट पोइन्ट भएको के भयो त? कोइन्सिडेन्ट लाइन भनेको ओभरल्याप लाइन रहेछ। कोइन्सिडेन्ट पोइन्ट भनेको कस्तो पोइन्ट हो त? ओभरल्याप हुने पोइन्ट होइन त। सो ओभरल्याप एन्सर हेर्दा 3 कमा -4 र 3 कमा -4 आएपछि दुइटै पोइन्टहरू ओभरल्याप हुने पोइन्ट आयो नि त। ल ठिक छ, ल अर्को क्वेसन सुरु गरौँ है त। सो यो रेकर्डेड भिडियो पनि हुन्छ, त्यहाँ मेरो आवाज फेरि जुम के अरे प्लेब्याक गर्दै अघि पछि गर्दै हेर्न सक्नुहुन्छ। सो नेक्स्ट क्वेसन गरौँ, सर्कलमै छु म। नेक्स्ट क्वेसन गरौँ। Find the equation of tangent. Find the equation of tangent. 2 marks को लागि है, 3 मार्क्स को लागि, यो 2 मार्क्स लागि। Find the equation of tangent to the circle, to the circle 2x square plus 2y square is equal to 9, 9, which makes angle 45 degree, angle 45 degree with x axis. ल गर्नुहोस् त, Equation with x axis. Times 2 minute है। ल, times 2 minute. Find the equation of tangent to the circle 2x square plus 2y square is equal to 9, which makes angle 45 degree with x axis. ल, टेन्जेन्टको इक्वेसन निकाल्नुहोस् त, टेन्जेन्टको इक्वेसन निकाल्नुहोस् त। Time 2 minutes. यहाँनिर तपाईँहरूलाई म छोटो बुद्धि दिन्छु ल। सो फर्मुला यो दिन्छु ल, यो फर्मुला ट्राई गर्नुहोस्। Hint y is equal to mx plus minus a root under 1 plus m square. अघि मैले सुरु गरेँ होइन त यो। ल, यहाँ m निकाल्नुहोस् त। ल, स्लोपको निकाल्नको लागि m को लागि tan theta use गर्नु है। यो दुईटा फर्मुला कसले युज गरेर यो एन्सर निकाल्न सक्छ? ल गर्नुहोस् त। A भनेको रेडियस हो। ल गरौँ त, a भनेको रेडियस हो। Find the equation of tangent to the circle 2x square plus 2y square equal to 9, which makes angle 45 degree with x axis. जहिले पनि एंगल लिँदा एन्टी क्लकवाइज डिरेक्सनमै लिनुपर्छ है, याद राख्नु होला। एंगल लिँदा एन्टी क्लकवाइज डिरेक्सनमै लिनुपर्छ, ठिक छ? Nice nice nice. Arjun Bhattarai, ल सर, ल ठिक छ। ±3। Jagat Pariyar, y is equal to कति छ त बाबु जगत तिम्रो? ल, y is equal to x plus minus 3 कसको आयो? ठिक छ, ल ल ठिक छ ठिक छ। तिमीले टाइप गर्न अलि मिलेन होला, ठिक छ, तिमीले मिलायो, मैले बुझिसकेँ। सम्पूर्ण दाहाल, ल मिलिरहेछ, ल ल x plus minus 3। So try गरौँ, ट्राई गरौँ एकचोटि, म 2 मिनट्समै भ्याउँछु ल। सो हेर्नुहोस्, अब मैले सुरु गरिहालेँ। यार यतिमा है सोल्युसन यतिमा हटाउने, यतिमा। Here the equation of circle is, equation of circle is कति छ? 2x square plus 2y square is equal to 9। So x square यो 2 कमन लिएर उता हेर्नुहोस् त, y square is equal to 9 by 2, x square plus y square is equal to root 3 by 2 को होल स्क्वायर। कसरी, ए सरी 3 बाई रुट 2 को होल स्क्वायर, 3 बाई रुट 2 को होल स्क्वायर, ठिक छ। यहाँ मैले प्लस माइनस 3 बाई रुट 2 किन लेखिनँ ल कसैले भन्न सक्नुहुन्छ? प्लस माइनस प्लस 3 को स्क्वायर पनि 9 हो, माइनस 3 को स्क्वायर पनि 9 हो। यहाँ मैले प्लस माइनस किन लेखिनँ ल भन्नुहोस्, ल भन्नुहोस्। एकजना किसुनले भन्नुभएको छ। यहाँ मैले प्लस माइनस किन लेखिनँ ल भन्नुहोस् त, ल भन्नुहोस् त। Anushka Jha, nice nice. Rohini, yes. कुरो बुझ्यो नि? हामी धेरैले यहाँ के गर्छौँ, प्लस जान्ने भएर प्लस र माइनस गर्छौँ, जान्ने भएर प्लस र माइनस गर्नु पर्दैन है साथी हो। रेडियस भनेको लेन्थ हो, रेडियस भनेको के हो? लेन्थ हो। लेन्थ कहिले नेगेटिभ हुन्छ? म बाटोमा हिँड्दाखेरि नेगेटिभ -3 पाइला हिँडेको कहिले हुन्छ? सपनामा हिँड्ने मात्र है। रेडियस कहिले नेगेटिभ हुन्न है। कुरो बुझ्नुभयो? कति हिँड्यौ भन्दाखेरि -3 पाइला भनेको त के हो त? -3 पाइला भनेको त सपना हिँडेको। कुरो बुझ्नु भने रेडियस नेगेटिभ हुँदैन, length can not be negative. So अब कम्पेयरिङ विथ केसँग गर्नुहोस्, कम्पेयरिङ विथ केसँग? X square plus y square is equal to a square. So a को भ्यालु कति आयो त? देयरफोर ए को भ्यालु कति आयो? 3 बाई रुट 2 आयो। सो यम को भ्यालु कति हो त? यम is equal to के लेख्ने? Tan theta. Tan theta कति दिएको छ? 45 डिग्री। टेन 45 भनेको कति भयो? 1 भयो। सो इक्वेसन अफ टेन्जेन्टको फर्मुला के हो त्यहाँ हेर्नुहोस् त। इक्वेसन अफ टेन्जेन्ट भनेको के? इक्वेसन अफ टेन्जेन्ट भनेको के? Y is equal to mx plus minus a root under 1 plus m square, ठिक छ। So y is equal to m को भ्यालु कति भयो? 1 times x plus minus a भनेको कति भयो बाबु नानी? 3 by root 2। So 1 plus m square means 1 square. So y is equal to x plus minus 3 by root 2, 1 plus 1 root 2, root 2 root 2 काट क्यान्सल भयो साथी हो। So y is equal to कति भयो त? X plus minus t is your required equation. Taking positive, taking negative. So मैले हिजो भनेको थिएँ एउटा पोइन्टबाट एउटा टेन्जेन्ट सर्कलमा कतिवटा टेन्जेन्ट बनाउन मिल्छ? दुईटा। सो प्लस र माइनस त्यही आएको।
है। एउटा पोइन्टबाट एउटा सर्कलमा कतिवटा टेन्जेन्ट बनाउन मिल्छ? दुईटा। So this is your answer. कसैलाई केही सार्नु छ भने ल सार्नुहोस् र हामी अब एउटा अर्को क्वेसनमा गइन्छ। ल ठिक छ। यो क्वेसनलाई अर्को तरिकाबाट पनि मिल्छ है। उपेन्द्र चन्द ल बाबु ल, विनोद सर अन टप भनेको छ। ल ल ठिक ल, अर्को क्वेसन गरौँ त साथी हो। ल अर्को क्वेसन गर्ने भए लाइक पठाइहालौँ त, लाइक पठाइहालौँ, लाइकको प्रसाद गरौँ साथी हो। Tap tap guys, tap tap. TikTok चलाउने भएको छ नि तिमीहरू त। ल हेर, लाइक भनेपछि त कति पठाउँछन् ल हेर, ए भगवान्, यसरी नै पढिदिए त के हुन्थ्यो र? यति धेरै लाइक पढाउन भन्दा त पढिदिए के हुन्छ? ल हेर, अझ हेर, अझ को हो यो? माया प्रेमको चिन्ह पनि छ यहाँ त, यो के हो? लभको सिग्नल पनि छ। ल है, ल ल ठिक छ, ल भयो, अब भयो, पुग्यो पुग्यो, मलाई यति लाइकले पुग्यो, भयो। नेक्स्ट क्वेसन ठिक छ। ल नेक्स्ट क्वेसनमा गएँ है त म। नेक्स्ट क्वेसन गरौँ। 2 मार्क्सकै लागि गर्छु म। Find the equation of circle, find the equation of tangent to circle x square plus y square is equal to 40 हो। And which ए नम्बरमा छ abscissa, abscissa is whose abscissa is 2। ल ल गरौँ त। Whose abscissa is 2. Also find the, अर्को बी नम्बरमा लेख्छु, also find the equation of normal। ल नर्मल, ल times 2 minute, 2 minute abscissa, abscissa is 2। ल अब्सिसा भनेको के हो भन्नुभएको छ नि विशालजी, त्यही तपाईँले त्यही क्वेसन सोध्नुहुन्छ भनेरै मैले क्वेसन ल्याएको नि बाबु एकछिनमा। ए अब्सिसा, अब्सिसा भनेको के हो भनेर धेरैजनालाई सोध्नु भएको छ। अब्सिसा भनेको चाहिँ के हो भने बाबु x is equal to 2, ordinate भन्यो भनेको वाइ भनेको। नाइस नाइस, सहिल शाहले एक्स भन्नुभएको छ, नाइस। माइकलले एक्सिस भन्नुभएको रहेछ। अब्सिसा मिन्स एक्स एक्सिस है माइकल बाबु। ल ठिक छ, ल ठिक छ। So abscissa is 2, also find the equation of के भनेको छ? नर्मल भनेको छ। Find the equation of tangent भनेपछि यहाँ तपाईँहरूलाई म हिन्ट दिन्छु है त। So here abscissa is 2, that is x is equal to कति भनेको साथी हो? 2 भनेको हो। इक्वेसन अफ सर्कल कति भनेको छ ल भन्नुहोस् त। इक्वेसन अफ सर्कल is कति भनेको छ भन्नुहोस् त? X square plus y square is equal to 40। तिमीलाई एक्स थाहा भयो बाबु नानी हो, वाइ थाहा छ? थाहा छैन। थाहा छैन भने के गर्ने? एक्सको ठाउँमा यो हाल्नुहोस्, 2 square plus y square is equal to 40 भयो। 2 स्क्वायर भनेको 4 plus y square is equal to 40। अब यहाँनिर y square is equal to 36। अब यहाँनिर के लेख्ने? अहिले मैले भनेको थिएँ नि y square is equal to plus minus 6 को होल स्क्वायर लेखेँ। यहाँ किन लेखेँ ल भन ल। यहाँ आएर चाहिँ मैले प्लस माइनस लेखेँ, अघि रेडियसमा चाहिँ प्लस माइनस लेखिनँ। रेडियसमा प्लस माइनस किन लेख्ने? रेडियस कहिले पनि के हुँदैन, नेगेटिभ हुँदैन। तर यहाँ आएर मैले प्लस माइनस किन लेख्ने ल भन्नुहोस्, ल भन्नुहोस्, एन्सर दिनुहोस् मलाई, ल मलाई एन्सर दिनुहोस्। अनि रेडियसमा चाहिँ मैले के लेखेँ? प्लस माइनस लेखिनँ। रेडियसमा चाहिँ मैले प्लस माइनस लेखिनँ। यहाँ वाइको भ्यालुमा प्लस माइनस किन लेख्यो त्यो मास्टरले भन त? चिया खाँदै पढ्ने गाई, चिया खाँदै पढ्ने, लाल चिया, दुध हालेको चिया नखाने। यस, धेरैजनाले एन्सर दिनुभएको छ। प्रकृति नानीले दिएको छ पोइन्ट अफ सर्कल भन्नुभएको छ। ल बधाई छ। यो पोइन्ट हो नि त, पोइन्ट प्लस माइनस हुन पाउँछ, पोइन्ट प्लस माइनस हुन पाउँछ। सो वाइको भ्यालु कति आयो त? Plus minus 6। Radius negative हुँदैन तर पोइन्ट नेगेटिभ हुन सक्छ, याद राख्नु होला। Therefore Therefore point के के आयो त? पोइन्ट are के भयो? 2, 6 and 2, -6। भनेपछि दुईटा पोइन्ट आए है। अब्सिसा 2 हुँदा यो सर्कलको एक्स कोअर्डिनेट 2 हुँदा दुईटा पोइन्ट पोसिबल छ, हुन नि हो। एउटा 2 कमा माथि भयो, एउटा 2 कमा -3 तल पनि भयो। अब यसमा निकालौँ त ल, टेन्जेन्टको इक्वेसन निकालौँ त ल, कसले सक्नुहुन्छ? क्वेसन यहाँ छ है, ढिलो जोडिने साथीहरूलाई। टेन्जेन्टको इक्वेसन निकालौँ त। अब पोइन्ट आएपछि 8 पोइन्ट 8 पोइन्ट है। पहिला यो यसो गरौँ। अब यहाँ सर्कलको रेडियस कति छ होला भन्नुहोस् त साथी हो। Here equation of circle is x square plus y square is equal to 40। यसलाई के लेख्न पाइन्छ? X square plus y square is equal to root 40 को स्क्वायर लेख्न पाइन्छ। So comparing with x square plus y square is equal to a square, a को भ्यालु कति आयो? रुट 40। यहाँ युनिट्स लेख्नु होला, रुट 40। ल उसो भए equation of tangent at 2, 6, 2, 6मा निकाल त ल, कसले निकाल्न सक्छ? यसको सेन्टर कति हो नि? यसको सेन्टर 0 हुन्छ है। अहिले भर्खर भनेको छु मैले, कसैको क्लास मिस भएको छ भने रेकर्डेड भिडियो हेर्नुहोस्। सेन्टर 0, 0 भयो, रेडियस 40 युनिट भयो। ल इक्वेसन अफ टेन्जेन्ट 2, 6, ल भन्नुहोस् त कसैले इक्वेसन अफ टेन्जेन्टको फर्मुला के थियो साथी हो? इक्वेसन अफ टेन्जेन्टको फर्मुला के थियो ल भन्नुहोस् त मलाई। X x1 plus y y1 is equal to a square। ल भन्नुहोस्, एक्स वानको ठाउँमा कति राखौँ? 2x, why वानको ठाउँमा कति राखौँ यहाँनिर? 6y। ए स्क्वायर भनेको कति हो? ए भनेको रुट 40 हो, डाइरेक्ट 40 राख्दा पनि पाउँछौँ। 2x plus 6y is equal to कति भयो? 40। टू टू काटौँ है साथी हो, टू टू काटौँ। So x plus 3y is equal to कति भयो? 20 भयो। यसलाई यता ल्याउँदा x plus 3y minus 20 is equal to 0। एउटा पोइन्ट मात्र म गर्छु, अर्को पोइन्टमा तिमीहरूले गर्ने। ल टेन्जेन्टको इक्वेसन त आयो, यसलाई समराइज गरेर बुझ्न पनि सकिन्छ है। समराइज गरेर बुझ्दाखेरि टेन्जेन्टको इक्वेसन कसरी निकाल्ने त है? टेन्जेन्टको इक्वेसन कसरी निकाल्ने ल भन्नुहोस् त। अब नर्मलको गर्नुहोस् है, नर्मलको निकाल्नुहोस् त ल, कसले सक्छ? अहिले मैले नर्मलको एउटा बाबुले सोधेको थियो, कुन बाबु एकदम ठिक क्वेसन सोध्यो, नर्मलको सोधेको थियो। ल नाइस, नर्मलको बिएक्स माइनस उज्जवल बाबुले भनेको छ। ल नर्मलको कसरी निकाल्ने? Comparing this with ax plus by plus c equal to 0, ABC को भ्यालु पाइन्छ। Therefore the equation of normal भनेर अहिले लेखाएको छु नि मैले, bx minus ay plus k is equal to 0। के को भ्यालु कसरी निकाल्ने? The normal always passes through center of circle भने होइन मैले। ल अब हेर्नुहोस् त, नर्मलको इक्वेसन निकाल्नुहोस् त ल साथी हो। यो यहाँसम्म भयो, कसैलाई सार्नु छ भने लौ सारौँ, रेकर्डेड भिडियो हेर्दा नि हुन्छ है। कसैलाई सार्नु छ यहाँ? सार्नु छ भने स्क्रिनसट लिउँ साथी हो। म यसलाई जुम गरिदिनु भन्नुहुन्छ भने म जुम पनि गरिदिन्छु, ठिक छ। ल अब नर्मलको लागि जाउँ, नर्मलको तयारीमा जाउँ। रेकर्डेड भिडियो नै आउँछ है। Comparing it with this is the required equation of tangent, required equation of tangent. So comparing with केसँग? Comparing with ax plus by plus c equals 0. So a को भ्यालु कति भयो? 1, b को भ्यालु कति भयो? 3, c को भ्यालु कति भयो? -20। So equation of normal के भनेर भनेको थिएँ मैले, भन त। Equation of normal is bx minus ay plus k equals 0. Equation of normal हो यो। So bx minus ay plus k is equal to 0 छ भने b को ठाउँमा कति राख्नु पर्यो ल भन? 3x minus y plus k is equal to 0 हो। यति त भयो, तर के को भ्यालु त आएन नि साथी हो। मैले अघि भनेको थिएँ, कसैले लेखाएको छैन भने लेख, normal always passes through center of circle भनेर लेख। सेन्टर कति छ त हाम्रो सर्कलको? 0, 0 छ कि छैन? So equation of normal this लेखौँ न अझ, this normal passes through कति? सेन्टर 0, 0। ल अब एक्सको ठाउँमा कति हाल्ने? 0। वाइको ठाउँमा कति हाल्ने? 0। के को भ्यालु कति आयो? 3 into 0 means 0, 0 minus 0 means 0 plus k is equal to 0। फेरि 0 0 देख्दा ट्वा पराउला, फेरि आलु होला दिमाग है। सो अब returning the value of k, returning the value of k, returning the value of k in above equation. Above भनेको फेरि कुन हो, कुन हो फेरि? यसलाई एस्ट्रिक लाऊ, अल्फा देऊ यो इक्वेसनको नाम इन अल्फा। भनेपछि इक्वेसन कति भयो? 3x minus y plus 0 is equal to 0। So equation कति भयो? 3x minus y is equal to 0। This is the required equation of normal. यो नर्मलको रिक्वायर्ड इक्वेसन। मैले एउटा मात्र तिमीहरूले थाहा पायो कि पाएनौ? 2,6 को मात्रै गरेँ, 2,-6 को तिमीहरूले गर त ल, टाइम्स 2 मिनट। ल अलिक छिटो भयो भन्नुभयो, अब ठिकै छ, म नर्मल रेकर्डेड भिडियो नै हुन्छ, तपाईँलाई म माथि सारिदिन्छु ल, माथि सारिदिनु भन्नुभएको छ यमुना नानीले होला सायद। ल यहाँबाट हुन्छ, ओके, कसैले सार्नु छ? ल सार्नु त, यहाँबाट हुन्छ। वाइएनजेडएन भयो बा नानु, बाबु हो कि नानु मलाई थाहा भएन, माथि सार्नु सर छिटो भयो सर, ल ठिक छ, माथि सार्ने भए म माथि सारिदिन्छु ल, ठिक छ। अब ठिक छ, थोरै जुम गरिदिउँ, ए धेरै नै भयो है जुम चाहिँ। ल यसपछि हामी अर्को क्वेसन गर्छौँ ल, पख ल, किन हो यो यसो, ल ल गरौँ, ठिक छ, वाइएनजेडएन ठिक छ। ल ल अर्को पोइन्टको गर है, टोलाएर बस्ने होइन त्यहाँ फेरि, ए अर्को पोइन्टको खोइ त प्याराबोला अब पर्सि भोलि हुन सक्छ, भोलि भोलि ल प्याराबोला भोलि भोलि डन, भोलि प्याराबोला पनि आएर सर्कल भ्याइन्छ। ल यसको एन्सर निकाल्नु सर, कलेज कस्तो छ भन्नुहुन्छ हाम्रो अङ्कित बाबुले। ल ठिक छ बाबु, राम्रै छ नि कलेज त। ल मेरो अर्को कलेजबाट नि स्टुडेन्टहरू हुँदैछ। फिजिक्स केमिस्ट्री भइरहेछ है अनुष्का झा, क्लास भइरहेको छ। अब यो युट्युब च्यानल मेरो छैन, यही सरल शिक्षा जिन्दाबाद, अरू मलाई छैन बाबु नानी, यही सरल शिक्षाको पेज छ, त्यहीँ हाल, त्यहीँ हेर, मेरो भिडियो त्यही पाइन्छ, युट्युब च्यानल छैन। भोलि होलिडे, तिमीहरूलाई बिदा चाहिएको छ? शनिबारको दिन अनि पढेर पढेर पढ्ने हो, 2 महिना चाहिँ एनइबी आउन, ढोकामा चाहिँ एनइबी बिदा चाहिएको छ, क्लास नगर्ने हुँदा हुँदा फिजिकल क्लास त बिदा खोजेको थियो, अनलाइन क्लास नि बिदा। ए ल फिजिक्सको क्लास सरल शिक्षाको पेजमा आउँछ रुटिन, बिहान ठ्याक्क बिहान 10 बजे रुटिन आउँछ, ट्याक्क हेर्ने बेलुका पढ्ने है। फिजिक्सको, केमिस्ट्रीको, म्याथको भोलि शनिबार चाहिँ हामी 3 क्लास दिन पनि सक्छौँ है। यो इन्स्टा पेज भनेको छ, ए बाबु यो इन्स्टा चलाउने पृथ्वीराज बाबु, इन्स्टा चलाउनु त हामीले त जानिन्न बाबु, यो के हो इन्स्टा भन्ने, लौ न। ल सार्नु छ भने सार है। ल इन्स्टा भन्ने के हो ल भन त, मलाई त थाहा नै छैन यो इन्स्टा टिकटक भन्ने कुराहरू चाहिँ। ओके यो दिएको छैन नि, ल भोलि बिहान आउँछ। ल यो ट्याप ट्याप गर्नु पर्दैन, ए टिकटक के हो, पढ्नु छैन 2 महिना यहाँनिर बिहा छ, ट्याप ट्याप भन्दै बसेको छ। यसलाई बिले बिलाई फलो गरेर बस अब। ल अर्को क्वेसन गरौँ है त, म यति चिया भ्याउँछु है त, चिया भ्याउँछु अनि क्वेसन गरौँ। ल 2, -6 को गऱ्यौ, 2, -6 को गऱ्यौ, अर्को पोइन्टको गरे गरेन, नर्मल पनि निकाल्नु पर्यो, अर्को पोइन्टको टेन्जेन्ट पनि निकाल्नु पर्यो। 2, -6 को एन्सर कति आयो ल लेखौँ त, 2, -6 को। नाइस, अनमोलले भनेको छ 3x plus minus y, किशोरले पनि 3x minus y मात्र भनेको छ। ल गाइज, 2 मिनट ब्रेक है, 2 मिनट ब्रेक है गाइज, 2 मिनट। तपाईँ रेस्टरुम जाने भयो रेस्टरुम जानुहोस् है, 2 मिनट ब्रेक, फेरि कन्टिन्यू हुन्छ। Okay, 2 minutes, just 2 minute. ल गाइज, अब अर्को क्वेसन है त। ल ठिकै छ सबैले, ल ठिक छ। यो फेरि फेरि चिजको आज एउटाले भोट केमा भनिरहेछ। अब यो ब्याट्री लो भएको छ, हेर्नु है सर, यहाँ ब्याट्री लो भएको छ। So next question guys, next question, next question हामी मसँग यहाँ छ क्वेसन, मार्क गरिदिनु त। नेक्स्ट क्वेसन गाइज, ल लेख्नुहोस्, find the value of k, 2 मार्क्सको लागि है यो। Find the value of k, find the value of k so that A नम्बरमा दिन्छु, दुईटा क्वेसन गर्नुपर्छ है। The line 4x plus 3y plus k is equal to 0 may touch the circle, may touch the circle x square plus y square minus 4x plus 10y plus 4 equals 0। ल ए नम्बरको क्वेसन गर्नुहोस् त। Find the value of k so that the line may touch the circle. ल भनेपछि मैले हिजो यसलाई hint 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 hint, radius is always perpendicular to tangent. So radius is always perpendicular to tangent. Perpendicular को फर्मुला कसैलाई थाहा छैन भने perpendicular को फर्मुला हुन्छ radius is equal to के? Perpendicular length from center, from center. This is your hint. Perpendicular length को फर्मुला हुन्छ ax1 plus by1 plus c by root over a square plus b square. Modulus लिनुभयो भने प्लस माइनस नलिने, मोडुलस ल्याएको छैन भने प्लस माइनस लिने। So radius equals this. So try this guys, यसलाई ट्राई गरौँ। ल सबैजनाले यो कन्सेप्ट युज गरेर, टाइम 1 मिनट, टाइम 1 मिनट, यो कन्सेप्ट युज गरेर गर्नुहोस् त। यो कन्सेप्ट युज गरेर कसले एन्सर छिटो निकाल्ने? ल एन्सर छिटो निकाल्नुहोस् त। ल ल यो x y equal to x plus a touch the x axis भनिरहेछ, ठिक छ। ल के को भ्यालु कति आयो? ल निकाल्नुहोस् त, के को भ्यालु निकाल्नुहोस् त।
ल, एउटाले भन्नुभएको छ 32, अनुष्का झा 32 भन्नुभएको छ, अर 18, नाइस है। बसन्त अधिकारी 18 मात्र होइन नि बाबु, बसन्त बाबु है। श्रवण लम्साल 32 and 18, 32 and 18 is the correct answer, minus 18, nice nice. ल है, ठिक छ ठिक छ ठिक छ। ल ल, यो टच the circle भन्ने गराइदिन्छु ल बाबु, नआत्तिनु ल विशाल जयसवाल। ल ठिक छ, तिमीलाई कसैले सक्दैन है श्रवण। ल ल, अब म ट्राई गरेँ है त। So this is our question, हाम्रो क्वेसन यही नै हो। मलाई हेर्नको लागि म यहाँ राख्छु। ल, so find the value of k. यार इक्वेसन अफ सर्कल कति भनेको छ हेर्नुहोस् त। इक्वेसन अफ सर्कल is, कसैलाई आउँदैन भने x square plus y square minus 4x plus 10y plus 4 is equal to 0. So comparing with x square plus y square plus 2gx plus 2fy plus c equals 0. So 2g को भ्यालु कति भयो त? -4। G को भ्यालु कति भयो भन त? -2। ठिक छ। 2f को भ्यालु कति भयो कम्पेयर गर्दा? Y को अगाडि 2f, y को अगाडि 10। सो f को भ्यालु 5 भयो। C को भ्यालु कति भयो? 4 भयो। सो सबैजनाले यसको रेडियस र यसको सेन्टर के हो formula? Minus g minus f. So minus g means 2 comma minus 5। ठिक छ। अब रेडियस के हो त फर्मुला? रेडियसको formula root under g square plus f square minus c. So 2 square minus 5 को स्क्वायर प्लस सी हो, माइनस सी सरी, माइनस 5 पञ्चे 25, 25मा 4 29, 4 4 क्यान्सल भयो, 25 भनेको रेडियस 5 आयो। ठिक छ। अब यहाँसम्म ठिक छ भने कसैको सार्नु छ भने सारौँ। यहाँसम्म कसैको छ? ल, अब रेडियस, अबको कन्सेप्ट के हो त? अबको कन्सेप्ट के हो? यो युज गर्ने, radius is equal to perpendicular distance from center to line, to line. यो कन्सेप्ट युज गर्ने, एनइबीमा 100% आउँछ, यो कुरो याद राख्नु ल। Radius is perpendicular distance from center to the line. ठिक छ। सो रेडियस भनेको हाम्रो के हो त भन्नुहोस् त? 5 पर्पेन्डिकुलर डिस्टेन्सको formula. Compare that equation with ax plus by plus c. हाम्रो इक्वेसन के छ ल भन्नुहोस् त? इक्वेसन के छ हाम्रो हेर्नुहोस् त, यहाँनिर यो इक्वेसन के छ भन्नुहोस् त? भन्नुहोस् है, इक्वेसन हाम्रो के रहेछ? 4x plus 3y plus k equals 0। Okay, so comparing, यहाँनिर लेख, comparing 4x plus 3y plus k is equal to 0 with k ax plus by plus c is equal to 0। A को भ्यालु 4 भयो, b को भ्यालु 3 भयो, k को भ्यालु के भयो? C भयो। C is equal to k. So perpendicular distance ax1, ax1 means 4, x1 को भ्यालु कति? सेन्टर, सेन्टर कता गयो भन्नुहोस् त? X1 means 2, ax1 plus by1, b भनेको कति छ हेर्नुहोस् त? B कति आएको छ? 3 आएको छ। y1 को ठाउँमा कति राख्नु पर्यो? -5 प्लस c भनेको यही निकाल्ने हो। c भनेको के हो? K by root under, plus minus लेख्न बाँकी छ है, root under a square plus b square भनेको कति हो त? 4 square plus 4 square plus 3 square. ठिक छ। सो म प्लस माइनस लेख्छु है, एकछिनमा नआत्तिने। 5 इक्वल्स या प्लस माइनस लेख्ने, 4 2 जा कति भयो? 8 माइनस 15 प्लस के बाई तलको सल्भ गर्दा कति आउँछ? 5। 5 5 जा कति भयो? 25 प्लस माइनस 8बाट 15 घटाउँदा कति हुन्छ नि? के I guess 7 हो, minus 7। Okay, so taking positive, so take positive एउटा एन्सर आउँछ, take positive. So 25 is equal to taking है, टेक नलेखा फेरि, के माइनस 7, के को भ्यालु कति आयो? 25 प्लस 7 is 32। एउटा यो एन्सर भयो। Take negative, taking negative, 25 is equal to कति भयो? माइनस के, के माइनस 7। यहाँ धेरै स्टुडेन्टले यहाँ मिस्टेक गर्छ, पख्नुहोस् है।
म धेरै मिस्टेकहरू स्टुडेन्टहरूको मिस्टेक देखाइदिन्छु। धेरै स्टुडेन्टको एनइबीमा कापी चेक गर्न जाँदाखेरि यहाँनिर मिस्टेक हुन्छ, हेर्नुहोस् है, यहाँसम्म मिल्छ। अब यहाँ 25 माइनस टेकिङ नेगेटिभ त के माइनस 7। ल भन्नुहोस् यहाँ मिस्टेक कहाँ छ? टेकिङ नेगेटिभ गर्ने 25 माइनस के माइनस 7 लेखिदिनु, अनि यो माइनस लिएपछि ब्राकेट लिनु परेन त यी टेकिङ नेगेटिभ गरेपछि। So 25 is equal to minus k plus 7 भयो। सो यो प्लस 7 यता आउँदा I guess 25बाट 17 घट्दा 18 7 25, माइनसको के को भ्यालु कति आयो त minus 18। So you can copy this. र बी नम्बरको क्वेसन हामी गर्छौँ, हामी बी नम्बरको क्वेसन गर्छौँ, ठिक छ। अब अर्को क्वेसन दिउँ, सर्कल आज सकिन्छ है। अर्को क्वेसन ट्राई गरौँ, ठिक छ। यहाँसम्म सार्ने मान्छेले सारौँ, कसैको केही छ भने यहाँ सार्नुपर्ने छ भने यहाँ सार्नुहोस् है। ल हजुर हजुर, क्लासमा म एकछिनमा फोन गर्छु ल, एकछिनमा फोन गर्छु ल, क्लासमा छु। नेक्स्ट क्वेसन एनबीमा पटक पटक आएको क्वेसन है, रेकर्डेड भिडियो आउँछ है, नआत्तिनु है। भएको क्वेसन इनफ हो एनइपी को लागि? ए मैले गराएको क्वेसन म हो इनफ नै हो, मोर देन इनफ, किनभने मैले गराएको क्वेसन एक दुईटा बाँकी छ होइन। म पछि तपाईँहरूलाई नोट्सहरू यहाँ उपलब्ध गराइदिन्छु, क्लासमा टच भइराख्नुहोस्। त हाम्रो एनइबीको लगभग कतिजनाको ग्रुप छ, 600 जना कि 700? 700 जना भइसक्यो। त्यो 700 जनाको स्टुडेन्टहरू हाम्रो ग्रुप छ। हामीले नोटहरू, इम्पोर्टेन्ट क्वेसनहरू, मोडल क्वेसनहरू हामीले बनाउँदैछौँ। म्याथमेटिक्सको एउटा बनिसकेको छैन र सर? म्याथमेटिक्सको एउटा बनिसकेको छ, इम्पोर्टेन्ट क्वेसनहरू, थ्योरमहरू होइन, थ्योरम आउँछ, यस थ्योरमहरू होइन। सो I guess यहाँ छ होला, ए हाम्रो यो यसमा छ है। सो यो जो जसले पाउनु भएको छ कहाँनिर चाहिँ यहाँनिर यो इम्पोर्टेन्ट क्वेसन यहाँ छ। सो एउटा चाहिँ मैले बनाएको थिएँ, यहाँनिर यहाँ हेर्नुहोस् त, यहाँ देखाउँदा हुन्छ है। ठिक छ गाइज, यहाँनिर क्वेसन छ, यो म पछि तपाईँहरूलाई उपलब्ध गराउँछु ल। 5वटा सेट बनाएर दिन्छु, भेरी इम्पोर्टेन्ट सेट पर है। पाउने तपाईँहरू टेन्सनै नलिनु, कसरी पाउने भन्दा अनलाइनमै हालिदिन्छौँ क्या हामी, टेन्सनै नलिनु। सरल शिक्षाको पेज फलो गरिराख्नुहोस् है। रेडियसको formula root under G square plus F square minus C. Okay, 5वटा set पढेपछि ए प्लस आउँछ बाबु, 5वटा सेट पढेपछि ए प्लस म ग्यारेन्टी गर्न सक्दिनँ, ए चाहिँ आउँछ, ए चाहिँ आउँछ है। ल ठिक छ, ल नेक्स्ट क्वेसन गर्ने, नेक्स्ट क्वेसन है। अब यो गफेर नबस यहाँ खालि टाइप गरिरहेको छ, कमेन्ट गरिरहेको छ, बसिरहेको छ, क्वेसन गर्नु छैन। ल अब छोडिदियो। Find the condition, find the condition, find the condition, find the condition that the line px plus qy is equal to r is tangent to circle x square plus y square is equal to a square. यो पनि एनइबीमा आएकै क्वेसन, ओल्ड is gold हेर है, मैले गराएका क्वेसनहरू ओल्ड is gold हेर। सर यहाँ 5जना वेटिङ रुममा छ, यिनीहरूलाई हेरेर छिराउनु है। ल find the condition that the line, यो लाइन जुन छ टेन्जेन्ट टु the circle हुने, यो निकालौँ त। केदार, यो फर्मुला कुन बेला कुन युज गर्ने है, कसरी थाहा पाउने? बाबु यस्तो हुन्छ, यो धेरै स्टुडेन्टको यही कमन क्वेसन हो, म्याथमेटिक्समा कुन फर्मुला कहाँ युज गर्ने। सो पहिला एक फर्स्ट थ्योरी पढ्नुहोस्, अनि यो रेकर्डेड भिडियो छ, मैले पहिला फर्मुलाहरू लेखाएको छु, हिजोको रेकर्डेड भिडियो छ, यो दुईटा भिडियोहरू इन्टर कनेक्ट गरेर तपाईँहरू पढ्नुहोस् होइन। सो मोर you practice, तपाईँहरू जति प्र्याक्टिस गर्नुभयो नि, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति थाहा हुने हो क्या। एकचोटिमा त भगवान्लाई पनि आउँदैन म्याथ, यो कुरो बुझ्नुहोस् है। ल ठिक छ, यो ट्राई गर्नुहोस्। ल टाइम 1 मिनट।
रेडियस र टेन्जेन्टको कुरा गरेको छ भने चाहिँ गर्ने है। ल ल, टाइम 2 मिनट छ यो क्वेसन गर्नको लागि। फाइन्ड the condition that, यसलाई here hint पनि दिउँ। Here equation of line is कति भनेको छ? Px plus qy plus is equal to r छ कि छैन? यसलाई यता ल्याउने, px plus qy minus r is equal to 0। ल, कम्पेयरिङ विथ केसँग गर्ने हो साथी हो? Ax plus by plus c is equal to जिरोसँग गर्नुहोस्। ल, ए को भ्यालु कति पाइयो? पी। बी को भ्यालु कति आयो हेर्नुहोस् त? क्यू। सी को भ्यालु कति आयो हेर्नुहोस् त? Minus are. यसपछि के हेर्ने ल भन्नुहोस्। टेन्जेन्ट, यसको रेडियस कति हो? यो सर्कलको रेडियस कति हो? यसको सेन्टर कति हो? ल गर्नुहोस् त हेरेर। ल अब गरौँ त, कसैले को कोले भ्याउनु भयो? ल, A square P square Q square, nice Jagatji. ल ठिक छ, ठिक छ, आज जगतले राम्रो पढाएको छ। हिक्मत अधिकारी, अभिषेक रायमाझी, ल गरिरहेछ। ल पर्पेन्डिकुलरसँग डिस्टेन्स लिने भनेको त तिमीसँग सौगात बस्ने त है। पर्पेन्डिकुलरसँग डिस्टेन्स फ्रम सेन्टर लिनेको सर। ए ल, अब यो तिमीले अझ एकचोटि क्वेसन सोध न है, मैले बुझिनँ। अबिन श्रेष्ठ अफिसमै, ए अफिसमा ले बुक लिन आऊँ भन्नुभएको छ। हुन्छ हुन्छ, ए बागबजार नै हो हाम्रो अफिस। यो अफिसमा नम्बरहरू त्यहाँ राख्थ्यौँ न है त्यो कमेन्टमा। हुन्छ, अफिसमा आएर सेटहरू लिँदा हुन्छ, भिजिट गर्नु, ट्राई गर्नुहोस् साथी हो। त्यसको लागि चाहिँ फ्री अफ कस्ट नै हो नि होइन। ल, 5 मोडल सेट पनि फ्री अफ कस्ट नै हो। यहाँ सरल शिक्षामा सबै फ्री अफ कस्ट हो है। केही भयो भने मेरो नम्बर छ कि छैन त तपाईँहरू नम्बर राख्ने, तर मैले दिँदिनँ। तिमीहरूले यहाँ जे पनि मिसकल हानेर हैरान पार्छ त्यहाँ सरल शिक्षाको उसमा हान्ने। ल भयो साथी हो। अब equation of centre of circle कति छ? सेन्टर अफ सर्कल ल भन्नु त, इक्वेसन अफ सर्कल कति छ? X square plus y square is equal to a square. So centre of circle यसको कति हो? 0, 0। रेडियस कति हो? ए। अघि युज भएको कन्सेप्ट फेरि लेख्ने साथी हो, फेरि के लेख्ने ल भन्नुहोस् त? Radius is perpendicular to as we know, as we know थाहा चाहिँ छैन, फेरि थाहा नभए किन एज we know लेख्ने होइन, यार भनेर लेख्ने बरु है। Radius is equal to perpendicular distance from center to tangent. So यो क्लास 10 को कम्पलसरी म्याथको थ्योरम पनि थियो यो। को को लागेको छ? रेडियस भनेको हाम्रो के भयो त? A perpendicular plus minus a, A को भ्यालु कति हो? ए एक्स वानको ठाउँमा कति राख्नु पर्यो? यो राख्ने, यसलाई एक्स वान why one मान्ने, ए एक्स वान फर्मुला लेख्नुपर्छ भने म लेखिदिन्छु। ल फर्मुला लेखिदिनु भने है लेखिदिन्छु, कसैलाई आउन्न र यो है, फर्मुला आउन्न भने यसै लेख्ने, A x one plus B y one plus c by root over a square plus b square. अब फिल इन the blanks गर साथी हो। एबिसी को भ्यालु त्यहाँ छ, एबी को त्यही छ, एक्स वान why one यो युज गर्ने। ल अब भनेपछि ल हेर्नुहोस् त, प्लस माइनस ए को भ्यालु कति हो? पी टाइम्स एक्स वानको ठाउँमा 0 plus Q times 0 plus C भएको ठाउँमा कति राख्नु पर्यो? Minus r by root over p square plus q square हो। ल ठिक छ, यता ए छ। अब चाहिँ यसो हेर्दा ए इक्वल्स टु यो 0 0 भयो गयो, plus minus minus r by कति भयो साथी हो? P square plus q square. SBS गर्न सक्नुहुन्छ, plus minus squaring on both side गरौँ त, squaring on both side, squaring on both side गर्दा यो ए स्क्वायर, यो कन्डिसन निकाल्ने धेरै सोधेको छ है, यस्तो कन्डिसन निकाल्ने। ए स्क्वायर यो प्लसको स्क्वायर के प्लस, माइनसको स्क्वायर पनि के प्लस, यो माइनसको स्क्वायर नै के plus, r square by root under squaring p square plus q square. यो साइन जति तपाईँलाई थाहा छ नि, स्क्वायरिङ गरेपछि प्लस पनि प्लस हुन्छ, माइनस पनि प्लस हुन्छ। सो ल a square is equal to r square by स्क्वायरले root काट्यो p square plus q square, यता यता लाउनुहोस् a square times p square plus q square is equal to r square. को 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 आयो ल, जो जसको यो एन्सर निकाल्नु भएको छ लाइक पठाउनुहोस्। ल जो जसले यो एन्सर निकाल्नु भएको छ लाइक पठाउनु हुन्छ। ठिक छ, नाइस नाइस, ल है साथी हो, ल धेरै लाइक आयो भनेपछि त यो क्लासबाट धेरैजना विद्यार्थीहरूले मिलाउनु भएको रहेछ, खुसी लाग्यो। हो ठिक छ है, कमसेकम यो सरले म्याथ पढाएर दुई चारवटा क्वेसन चाहिँ मिल्यो भन्ने चाहिँ होस्, त्यति हो मलाई चाहना, अरू केही पनि छैन। ठिक छ, आयो सबैको आयो। नेक्स्ट क्वेसन गरौँ ल, जो जसको बाँकी छ ल गर्नुहोस् त साथी हो, बाँकी हुनेको साथीहरूको सार्नु है, एकैछिन कुर्नु है साथी हो, छिटो पनि नगरौँ, बरु बिस्तारै पढौँ है। कसैको सार्न बाँकी छ भने ल सार्नुहोस् त साथी हो। ए स्क्रिनसट लिन मिल्छ भने स्क्रिनसट लिनुहोस् है, 1 मिनट टाइम है, वेटिङ टाइम, ठिक छ। बरु बिस्तारै गर्ने, बरु 10 मिनट एक्सटेन्ड गरौँला, 8:21 भयो। ल अब म क्लास वर्क दिन्छु है गाइज, एउटा खतरा क्वेसन क्लास वर्क आउँदैछ। कन्सेप्ट यही तर क्वेसन खतरनाक। लास्ट क्वेसन गर। ल अब कसैको सार्नु छ भने सारिहालौँ है साथी हो। ठिक छ, तपाईँलाई क्लास इफेक्टिभ लागिरहेछ, रमाइलो लागिरहेछ कि के के लागिरहेछ, फिडब्याकहरू कमेन्ट गरिदिनु है, म इम्प्रुभ गर्छु। सबै पर्फेक्ट कसैलाई पनि हुँदैन, अब 6-7 वर्ष पढाए पनि त्यस्तै हो बाबु नानी हो, संसार त कसैलाई कसलाई थाहा छ र हो। ल है सिक्दै जाने हो, मेरो अनलाइन क्लास हो यो फर्स्ट, हिजो फर्स्ट आज सेकेन्ड है, म गर्दैछु। ठिक छ, केही तपाईँहरूले फिडब्याक गरिदिनु छ भने मलाई दिनु ल है, फिडब्याक दिनु छ भने दिनु। अब केही सुधार गर्नुपर्ने छ, सर यसरी पढाइदिनुहोस् यसरी पढाइदिनुहोस् भन्नुहुन्छ भने हामी स्टार्टिङमै छौँ, कोर्स भ्याइएको छैन है साथी हो, कोर्स भ्याइएको छैन, बल्ल सुरु हुँदैछ, अब हो रफ्तार पढ्ने है। हिरोको पालो केमा आउँछ अरे लास्टमा, फेरि केटीहरू हुनु होला, हिरोनी पनि होला। ठिक छ, एउटा क्वेसन गरौँ है। ल एउटा क्वेसन, ल तपाईँहरूलाई एउटा बबाल क्वेसन क्लास वर्क आयो गाइज। ल find the condition, last question, find the condition that the line Lx plus My plus N is equal to 0 हो ए हैन हो, मे बी टेन्जेन्ट, पटक पटक आएको क्वेसन हो यो, to the circle x square plus y square plus 2gx plus 2fy plus c equals 0। ल ल गर त, ल ल हेरौँ, छानामाथि गिरौँला हामी पनि हेरौँला। ल टाइम्स 2 मिनट्स गाइज। श्रेयाले सर बरु हाम्रो कलेजमा आउनु भन्नुभएको छ, तपाईँको कलेज थाहा भएन, ठिकै छ यहाँ पढौँ न अहिले है। किशन बाबुले छिटो छिटो पढाउँ सर भन्दै हुनुहुन्थ्यो, ल ठिक छ। क्वेसन फुल्ली देखेको छैन रे, देखाएको छैन? ए ल अब देख्यो बाबु, हेर्नुहोस् त, ल क्वेसन ट्राई गर्नुहोस् त। Compare that line with x plus by plus c equals 0 र यसको सेन्टर र रेडियस निकाल्ने र कन्डिसन निकाल्ने सबैजना, ल छिटो। अब त देखियो होला नि है प्रकाश रावल, ठिक छ, ट्राई गर्नुहोस्। अब यहाँ डाइरेक्ट गरिदिन्छु है म, यसलाई फेरि नाटक पार्नेवाला छैन यसलाई। अब यो कम्पेयर सम्पेयर नगरिकन direct radius is equal to perpendicular distance from center to के टेन्जेन्ट। रेडियस कति आउँछ यसको भन त, रुट अन्डर G square plus F square minus C. यो सर्कलको इक्वेसनको रेडियस थाहा छ नि, plus minus distance from center, center minus G minus F हो। यसको ए कति भयो? एल हो। सेन्टर कति छ? माइनस जी प्लस बी कति भयो? एम है। अनि यसको सेन्टर कति हो? माइनस एफ प्लस सी भनेको कति भयो? N by root under L square plus M square. यसरी गर्ने। यसलाई केसँग कम्पेयर गर्ने? Compare with AX plus BY plus C equal to 0। A को भ्यालु कति आयो? एल। बी को भ्यालु कति आयो? एम। एन सी को भ्यालु कति आयो? एन है। अनि यसको सेन्टर कति हो त? यसको सेन्टर कति हो? माइनस जी माइनस एफ। यसको रेडियस कति हो? फर्मुलामा लेखाएको छु। रेडियस कति हो? Root under G square plus F square minus C. अब यसलाई स्क्वायरिङ अन बोथ साइड गर्नुहोस् है, ठ्याक्कै कन्डिसन आउँछ। ठिक छ गाइज? एकजनाले मलाई गरेरै पठाउनु भएछ, नाइस है। अङ्कित हाम्रो गैरेले हो। ल ल गर बाबु गैरे, ठिक छ ठिक छ गैरे, ल नाइस। हाम्रो अङ्कित गैरेको सोल्युसन हेर्दा पनि हुन्छ, कमेन्टमा छ है। मेरो one of the best student हो है गैरेको, हाम्रै गैरेको ह्यान्डराइटिङ जस्तो लाग्छ। ल ल अबिन श्रेष्ठले नि मिलाउनु भएको छ, गैरे हो। ल ल ल बाबु गैरे, ल पढाए अलि मजाले मेहनत गर्थेँ, ए प्लस ल्याइनस् भने त बाबु गइस् नि त खोले खोल गइस् है। ल अनुष्का झाले मिलाउनु भयो, सतीश अधिकारीले गर्नुभयो, स्क्वायरिङ नगरिने हुन्छ होला भनेको छ सतीशले। त्यो स्क्वायरिङ गर्दा राम्रो, स्क्वायरिङ गरेर प्लस माइनस हट्छ। छिटो लेख्दा ह्यान्डराइटिङ अलि फोहोर भएको छ। ल ल बाबु अब धेरै सुधार्नु पर्दैन, साइन्समा ह्यान्डराइटिङ राम्रो हुनु पर्दैन है, साइन्समा मेहनत राम्रो हुनुपर्छ। ल ठिक छ गाइज, यसलाई स्क्वायरिङ गर्नुहोस्। ल आजको क्लास मैले अफ गर्ने है त। So thank you guys, so see you tomorrow Saturday. भोलि बिहान तपाईँको रुटिन आउँछ सरल शिक्षाको पेजमा, मेरो क्लास कति बेला, म्याथ फिजिक्स केमिस्ट्री तिनटै गराए नि हुन्छ भोलि, के हुन्छ शनिबारको दिन, नभए म्याथ र फिजिक्स मात्र पनि हुनसक्छ। सरले रुटिन पठाउनुहुन्छ है गाइज। सबै साथीहरूलाई तपाईँले ग्रुपमा भोलिको क्लासमा हामीले चाहिँ पहिला 100 जनाको ऊ थियो, अहिले 500 जना जति पढ्न मिल्ने बनाएको छौँ हामीले, यो आज बनाइयो होइन सर, 500 जति बनाइएको छ। सो ग्रुपमा साथीहरूलाई प्रकाश रावल लभ you भनेको छ बाबु, जय घन्टी भनेको छन् कसैले है। ए बाबु एनइबीमा भोट हाल्ने हो ए। ल ल ल ल ल जे जेमा हाल्नु इच्छा छ त्यतैमा भोट हाल्नुहोस् है। मलाई कुनै पार्टी छैन, टिचर भनेको के हो त भन्दा मेरो एउटै पार्टी हो, मेरा विद्यार्थीले ए प्लस ल्याउनु पर्यो। ल ल ठिक छ guys, bye bye, have a good day, राम्रोसँग पढ्नुहोस् है। ल सन्ध्या भोट फर एनइबी है, एनइबीको जाँच आइसक्यो, ठिक छ। ल बाई बाई गाइज। भोलि तपाईँको सरल शिक्षाको यो पेजमा फलो गरेर हेर्नु होला, रुटिन कति बेला हुन्छ क्लास हेरौँ ल है त। ल सर राख्थ्यौँ, हुन्छ, म अडियो अफ गरिदिएँ। Bye guys.
Hello, तपाईँको क्लास चाहिँ भोलि अलिक छिटै हुनसक्छ होला, 6 बजेदेखि हुन्छ कि त्योभन्दा छिटो हुन्छ, तपाईँलाई नोटिस आउँछ है ग्रुपमा। तपाईँले सकभर चाहिँ त्यो वाट्सएप च्यानल चाहिँ हेर्ने गर्नुहोस् है त। हाम्रो जुम आइडी पासवर्ड चाहिँ टाइममै पठाएको हुन्छौँ। आज धेरैले चाहिँ अलि त्यो जुम आइडी र पासवर्डहरू नमिलेर क्लास चाहिँ अलि ढिलो जोइन गरेको थियो है। सकभर सबैले चाहिँ हाम्रो त्यो वाट्सएप च्यानल चाहिँ चेक गर्ने है त। लिङ्क हामीले बायोमा तपाईँको यो वाट्सएपमा पठाइदिएका छौँ है। अनि तपाईँको युट्युबमा चाहिँ तपाईँको हिजोको चाहिँ अपडेट आउँछ है त। अनि रेगुलर अपडेटको लागि चाहिँ सरल शिक्षाको फेसबुक पेज छ हाम्रो है, त्यहाँबाट तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ डिटेलहरू सबै।
हजुर सर नमस्कार। भर्खर यहाँ अनलाइन क्लास थियो।
अरू के छ तपाईँको, केही क्वेरी छ भने सोद्धा हुन्छ है। बेलुका 6 बजीदेखि है, बिहान होइन, बेलुका 6 बजीदेखि तपाईँ रुटिन आउँछ आज इभिनिङसम्म चाहिँ हामीले टिचरहरूलाई कन्फर्म गरेर तपाईँहरूलाई रुटिन पठाइदिन्छौँ है। यो हाम्रो मोडल क्वेसनको चाहिँ तपाईँहरूलाई चाहिँ वाट्सएपमा पठाइदिन्छ, अनि नयाँ चाहिँ सरहरूले बनायो भने तपाईँहरूले चाहिँ मोडल क्वेसन पाउनुहुन्छ है त। इम्पोर्टेन्ट क्वेसन अब यो च्याप्टर सकिसक्यो भने त्यसमा लास्टमा चाहिँ त्यो च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरू के के छ त्यही बेला पाउनुहुन्छ है तपाईँहरूले। फिजिक्स एन्ड केमिस्ट्री चाहिँ कम्पलसरी नै हुन्छ। रेकर्डेड भिडियोहरू हाम्रो चाहिँ यो युट्युब च्यानल छ, त्यसमा चाहिँ हेर्नु होला है तपाईँहरूले। यहाँ चाहिँ युट्युब च्यानल छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अनि तपाईँहरूको साथीहरूलाई पनि त्यो च्यानलमा चाहिँ जोइन गर्नु, सरल शिक्षा एकाडेमी भन्ने छ हाम्रो युट्युब च्यानल चाहिँ, त्यहाँ गएर चेक गर्नुहोला है। अनि तपाईँहरूको प्लस टूको साथीहरू, क्लासमा पढ्ने साथीहरूलाई पनि त्यो ग्रुपमा पनि एड गर्न सक्नुहुन्छ हजुरले। यो क्लासेस चाहिँ हाम्रो तपाईँको यो भदौ के भन्छ तपाईँको वैशाख फर्स्ट विकसम्म हुन्छ। तपाईँको इक्जाम एनइबीको इक्जाम नहुन्जेलसम्मको लागि चाहिँ हुन्छ क्लासेसहरू है। हिजोको चाहिँ अपलोड भएको छैन, आज बेलुकासम्म हुन्छ है। त्यो अब अलिक सानो प्रब्लम आएको थियो, त्यही एडिट गरिरहेछौँ है, त्यसपछि आउँछ। भिडियोको लागि यो च्यानलमा चेक गर्नुहोला है। आजको चाहिँ जसले चाहिँ क्लासेसहरू मिस गर्नु भएको छ भने हाम्रो यो फेसबुकमा पनि छ, त्यहाँबाट तपाईँहरूले चाहिँ क्लासेसहरू फुल्ली हेर्न सक्नुहुन्छ है। यो 5 दिनसम्म तपाईँले हेर्न सक्नुहुन्छ, त्यसपछि अटोमेटिक डिलिट हुन्छ फेसबुकबाट है त। यो चाहिँ हामीले युट्युबमा राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले चेक गर्नुहोला। हाम्रो चाहिँ यो च्याटिङ ग्रुप चाहिँ तपाईँको यो वाट्सएपमा छ है। वाट्सएपको लिङ्क चाहिँ मैले तपाईँहरूलाई चाहिँ धेरैचोटि पठाइसकेको छु।
बाबु कता कता?
अब तपाईँ मोडल क्वेसन लिनु छ भने तपाईँले सरल शिक्षा अफिस चाहिँ बागबजारमा छ है।